नमस्कार, यहाँलाई हार्दिक स्वागत छ रमाइलो टेलिभिजनको लोक भाकामा, लोकचौतारोमा यहाँहरूलाई हार्दिक स्वागत छ। म रामचन्द्र आज करिब एक घन्टा यहाँहरूसँग उपस्थित भइसकेको छु मिठा मिठा लोक तथा दोहोरीका भाकाहरू प्रस्तुत गर्नको लागि। यो कुरा यहाँलाई जानकारी छ। कार्यक्रम लोक भाकामा यहाँले नजर गरिरहँदा करिब करिब निर्धारित समयभन्दा केही समय ढिला भएको हुँदा हामी कार्यक्रमको तर्फबाट क्षमा प्रार्थी छौँ। यो कुरा केही टेक्निकल अथवा प्राविधिक कारणले गर्दा केही पछाडि आएको कुरा पनि यहाँले सहर्ष स्वीकार्नुहुन्छ, यो विश्वास लिएका छौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका भाकाहरू प्रस्तुत गर्ने कार्यक्रम लोक भाका यहाँलाई जानकारी छ कि कार्यक्रम लोक भाकामा रहेर हामी तिनै गीत सङ्गीतहरू प्रस्तुत गरिरहँदा कहिलेकाहीँ यहाँले आशा गरेका अथवा कहिले यहाँको आशा र अपेक्षा बमोजिम हामी ती स्रष्टालाई पनि कार्यक्रममा लिने गरेका छौँ। अतिथि पाहुना बनाएर कि गीत सङ्गीतको मूलधार, गीत सङ्गीतको जरो, गीत सङ्गीतको एउटा उम्रने ठाउँ अथवा जुन एउटा खानी हुन्छ त्यो खानीसम्म पुग्ने र खोतल्ने र नेपाली लोक सङ्गीतको बारेमा, सिर्जनाका बारेमा हामी जान्ने कोसिस गर्ने गर्छौँ। यो कुरा यहाँलाई पनि जानकारी छ। आजको बसाइमा अलिकति पृथक तरिकाले, फरक तरिकाले यहाँहरूसँग उपस्थित भएको छु कि दर्जनौँ गीत प्रस्तुत गरेर यो दशौँको समयमा दर्जनौँ गीतहरू उहाँले प्रस्तुत गरिसक्नु भएको छ। सानो तिमीलाई म भेट्न आउँदैछु, स्याउ ल्याइदियो कि केरा, नियति श्रद्धाञ्जली जस्ता चर्चित बहुचर्चित गीतहरू लिएर लोकप्रिय गायक हुनुहुन्छ। को हुनुहुन्छ अनुमान लगाउँदै गर्नुहोस्। अहिले भने उहाँबाट स्वरबद्ध गरिएको यो चर्चित भाकालाई हामी कार्यक्रमको आरम्भमा पस्कने अनुमति चाहन्छौँ। गीत नजर गरिसक्नु भएको छ कि मैले अघि पनि केही कुराहरू भनेको थिएँ, अनुमान लगाइसक्नु भएको छ आजको अतिथि पाहुना हाम्रो यो लोकचौतारोमा को आउनुभएको छ भनेर। विशेष गरी स्याउ ल्याइदिउँ कि केरा होइन, यो पनि अत्यन्तै चर्चाको भाका रहेको थियो। त्यसै गरी नियति, श्रद्धाञ्जली लगायतका दर्जनौँ गीतहरू उहाँका निकै लोकप्रिय छन्। तिनै सिर्जनाले नेत्र भण्डारी भनेर नेत्र भण्डारीको नाम यहाँसम्म ल्याइपुर्याएको छ। अन्ततः तिनै गीत सङ्गीतको कारण, तिनै लोकभाकाको कारण आज यो लोकभाकामा उहाँलाई पाइरहँदा हामी धेरै खुसी लागेको छ। कार्यक्रम लोकभाकामा यहाँले पनि नजर गरिदिनुहुन्छ। सर्वप्रथम आजको अतिथि नेत्र भण्डारीलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हृदयदेखि धेरै धेरै धन्यवाद। अनि यति बेला रमाइलो टेलिभिजनको अत्यन्तै लोकप्रिय कार्यक्रम लोक भाका सुनेर बस्नुहुने, हेरेर बस्नुहुने सम्पूर्ण सम्पूर्ण श्रोता दर्शकलाई मेरो साङ्गीतिक अभिवादन।
यहाँ एउटा सिर्जना सर्जक मात्र होइन कि यहाँ मल्टी सर्जक भनेर पनि हामी भन्न रुचाउँछौँ कि यहाँ पछिल्लो समयमा यहाँले गरिरहनु भएको जुन सिर्जना एउटा भोकलिस्ट भनेर मात्र चिन्ने गर्थ्यौँ, स्वर मात्रै दिनुहुन्छ, स्वर राम्रो छ भनेर भन्ने गर्थ्यौँ भने पछिल्लो समयमा यहाँले गरेका सिर्जनाहरू जुन यहाँको कम्पोजिसन चलेको छ, यहाँको लिरिक्स चलेको छ, यहाँको भोकल छँदै रह्यो, त्यति मात्र होइन अभिनयतर्फ पनि छ। यसरी टाइमलाई विनियोजित गर्न कतिको साह्रो गाह्रो छ?
गाह्रो खासै त्यत्तिको छैन। अब मेरो खास एउटा पाटो गायन मात्रै हो। पहिला त म गायक बन्छु भनेर गीत सङ्गीतमा पाइला टेकेको।
हजुर हजुर हजुर
अब पछिल्लो समयमा काम गर्दै जाँदाखेरि आफूले पनि केही मेहनत गरौँ न त भनेर मेहनत गर्दै जाँदाखेरि तपाईँको लिरिक्सतिर म्युजिकतिर पनि लाग्यो। यो पछिल्लो समय र अभिनयको पाटो हो।
हजुर
यो चाहिँ मलाई अभिनय गर्न मन नहुँदा नहुँदै पनि अब थुप्रै साथीहरूले तपाईँले गर्नुपर्छ एउटा दुइटा गीत गर्नु न आफ्नो गीतहरू भन्ने कुरा भयो।
ए हजुर
तत्कालै अघि केही समय अगाडि मात्रै हामी सुटिङको लागि स्याङ्जा गयौँ, बाहिरको लोकेसनमा पनि गराउनु त भन्ने तरिकाले।
हजुर हजुर गरौँ न भनेर हो।
अब यहाँबाट स्याङ्जा गइसकेपछि लिपसिङ मात्रै के दिनु, खेल्नु न एउटा दुइटा गीत भन्ने कुरा हो। साथीहरूले हामीले 7-8वटा गीत लिएर गएको थियौँ।
हजुर हजुर
त्यही क्रममा अभिनयलाई चाहिँ खास भर्खरै सुरुवात गरेको छौँ त मेरो त्यो रहर जस्तो एउटा त्योभन्दा अगाडि नबढ्ला पनि, तर गायनलाई सँगसँगै तपाईँको सङ्गीतलाई शब्दलाई अगाडि बढाइरहेको छु।
हजुर हजुर
अब समय एउटै काम गर्न र 4-5वटा कामलाई दिँदाखेरि गाह्रो त अवश्य पनि छ र पनि बिस्तारै म्यानेज गरेर अगाडि बढिरहेको छु सर।
हो। विशेष गरी यहाँलाई हामी पाउँदै गर्दा कि दशकौँ बिताइसक्नु भएको छ यो साङ्गीतिक क्षेत्रमा यहाँको जिन्दगी चलिरहेको छ।
हजुर हजुर।
एक्ज्याक्ट यहाँको औपचारिक रूपमा कुन ठाउँबाट काठमाडौँ प्रवेश गर्नुभयो र कति सालबाट चाहिँ औपचारिक रूप दिनुभयो?
मेरो जन्म चाहिँ हाम्रो नेपालको एउटा विगत ठाउँमा लिइन्छ, त्यसलाई विगत जिल्लाको रूपमा लिइन्छ।
हजुर
तर अहिले यति बेलाको अवस्थामा त केही सहज वातावरण छ, बाटोघाटो बिजुली पानी सबैको सुविधा, फोन सोन राम्रो छ।
छ छ
तर जति बेला हामी त्यहाँ हुर्किरहेका थियौँ, जति बेला हामीले स्कुल लेभलको त्यहाँ पढाइ गरिरहेका थियौँ, त्यो बेला अलिकति विकटको रूपमै लिने गरिन्थ्यो।
हजुर हजुर ए हजुर
सल्यान जिल्ला लेखपोखरा 8 काप्राचौरमा म चाहिँ जन्मिएको।
ओहो सल्यान
त्यहाँबाट 2062-63 सालमा स्कुल लेभलको पढाइ सकेपछि अध्ययनको सिलसिलामा काठमाडौँ आउने क्रममै आइसकेपछि गीत सङ्गीतलाई पनि त्यसरी सुरुवात गरियो सर।
हजुर हो। यहाँले भन्दै गर्दा जुन विकट क्षेत्र मान्ने गरिन्छ भनेर सुन्दै एक खालको आनन्द र पर्यटकीय स्थल भनेर पनि हामी सल्यानलाई लिने गरेका छौँ।
एकदम एकदम।
पुग्ने अवसर त मिलिरहेको छैन होइन, तर टप्पा र त्यहाँ विशेष गरी नेपाली लोकसङ्गीतको एउटा उद्गम स्थल सल्यानलाई पनि मान्ने गरेका छौँ।
हजुर हजुर हजुर
वाद्यवादकदेखि लिएर भोकलिस्टहरू, कलाकारदेखि लिएर सबै चाहिने त्यहाँ हामी पाउने गर्छौँ कि हामी त्यो ठाउँमा पुग्नुभन्दा पूर्व यहाँहरूबाट पनि हामीले सल्यान चिनिसकेका छौँ।
हजुर हजुर।
साँच्चीकै कार्यक्रम लोक भाकाको एउटा आशा पनि छ, एउटा अपेक्षा पनि हो। आज संयोग मिलेको छ सल्यानतिर हाम्रो धेरै श्रोता हुनुहुन्छ, धेरै दर्शक हुनुहुन्छ, त्यहाँबाट हामीलाई कलिङ पनि आइरहेको छ, फोन पनि आउने गर्छ।
हजुर हजुर।
तपाईँ त्यहाँ जन्मिँदै गर्दा अथवा त्यो जन्मथलोबाट कर्मथलो काठमाडौँलाई जुन कर्मथलो बनाइरहँदा अहिले चाहिँ झ्याप्प सम्झिनु पर्यो भने सल्यानलाई सम्झेर एउटा गीत प्रस्तुत गर्न सक्नुहुन्छ?
सल्यानलाई खास यस्तो छ अब।
त्यहाँको टिपिकल, त्यहाँको ओरिजिनल अथवा त्यहाँको विशेष गरी लोकप्रिय भाका, पुरानो भाका भइदिए पनि भयो।
हजुर हजुर। त्यहाँ विशेष गरी हाम्रोतिर चल्ने टिपिकल झ्याउरे भाकाहरू नै भएपछि एउटा टप्पा त मध्यपश्चिमको शान, त्यही सल्यानको शानको रूपमा नै त्यसलाई चाहिँ हामीले राष्ट्रमै चिन्ने गरेका छौँ।
झ्याउरे हो लिने गरिन्छ। हजुर
त्यसपछि त्यहाँको मौलिक भनेको अब त्यही टिपिकल झ्याउरे गीतहरू हो।
हजुर हजुर।
हुन त मेरो गुरु, मेरो गीत सङ्गीतको गुरु, वाद्यवादनको गुरु, हाम्रो वरिष्ठ वाद्यवादक, वरिष्ठ गायक, हाम्रो सल्यान जिल्लाको मात्रै होइन राप्ती अञ्चलकै एउटा शानको रूपमा लिने गर्छौँ हामी खड्ग बुढा दाईलाई।
अञ्चलको ए खड्का बुढा, हजुर हजुर
दाई मेरो गुरु पनि हुनुहुन्छ, दाईलाई यति बेला सम्झिन्छु, मैले सम्मान नमन पनि गर्न चाहन्छु।
हजुर
उहाँका थुप्रै गीतहरू छन् जो हामी बच्चामा सुन्ने गुनगुनाउने गर्थ्यौँ र पछिल्लो समयमा उहाँबाट प्रेरित भएर मैले पनि हाम्रै सल्यानकै सेरोफेरोलाई समेटेर, विशेष गरी हाम्रो सल्यानमा जे प्रकारका गीत सङ्गीतहरू चल्ने गरेका छन् त्यस्तै प्रकारका गीत सङ्गीतहरूलाई समेटेर त्यसलाई लयबद्ध गरेर शब्द कोरेर एउटा यो रेकर्डिङ भइरहेको छ।
हजुर। ए हजुर हजुर हजुर।
यसको म एक टुक्का चाहिँ यसको कार्य सार्वजनिक भएको छैन, अब यसलाई हामी केही समयपछि सार्वजनिक गर्नेछौँ।
मतलब यो रेकर्डिङ कार्य भएको छ, सार्वजनिक भएको छैन। अब आउँदै गरेको गीतलाई प्रस्तुत गर्नुहुन्छ।
तर आज मैले चाहिँ तपाईँहरू सबैलाई यो लोकभाका मार्फत सार्वजनिक गर्न चाहेँ एक टुक्का।
हजुर हुन्छ।
सल्यानैका गरी जिउला धान पाक्यो पायालाई, सल्यानैका गरी जिउला धान पाक्यो पायालाई, कहिले देखौँ कहिले भेटौँ भइरहन्छ मायालाई, कहिले देखौँ कहिले भेटौँ भइरहन्छ मायालाई, भइरहन्छ मायालाई। बजाइदेऊ मुरली तिरी री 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 री, भाँचिदेऊ कम्मर फेरि री, हे बजाइदेऊ मुरली तिरी री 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 री, नाचिदेऊ मायालु फेरि री, हे नाचिदेऊ मायालु फेरि री। यो मैले पुरानै गीतहरूबाट प्रेरित भएर यो मैले आफूले चाहिँ कोसिस गरेको यो।
हजुर भएर ठिक छ। असली सर्जक र सिर्जना हामी त्यसलाई बलियो मान्ने गर्छौँ जसले इतिहासलाई कोट्याउँछ, इतिहासलाई अध्ययन गर्छ र सार्वजनिक गर्छ।
हजुर हजुर हजुर,
यो गीतको यहाँलाई अग्रिम सफलताको शुभकामना दिन चाहन्छौँ।
धेरै धन्यवाद सर।
जुन आफ्नो जन्मथलो, आफ्नो बाल्यकाल, आफ्नो अग्रज र पुरानो जुन शैलीलाई यहाँले चाहिँ मिक्स गरेर अहिले पुनर्जीवन प्रदान गरिराख्नु भएको छ।
हजुर हजुर, कोसिस गरेर आएको छु।
हजुर
अब कतिको रुचाइन्छ, कतिको मिठो बन्छ त्यो काम गरिसकेपछि थाहा हुने कुरा हो।
हो, हजुर हजुर
तर अहिले यसको चाहिँ सुरुवात भइरहेको छ र सुरुवात पनि कुनै कामहरू निकै आफूलाई चित्त बुझ्दा अथवा आशा लाग्दा हुन्छ नि, त्यही मध्येको एउटा काम सबभन्दा गर्व मलाई के रह्यो भने आफू जुन ठाउँमा जन्मेर हुर्केर खेलियो त्यो ठाउँलाई समेटेर गर्न पाउँदाखेरिको खुसी चाहिँ छ मलाई अलिकति।
हजुर हो, जन्मियो, हजुर। अब हाम्रो खुसी हाम्रो सिर्जनासँग बल भएर नै खुसी हुन्छ, आत्मसन्तुष्टि पहिला आफू हुन्छ, त्यसपछि बल्ल पब्लिकलाई दिने गर्छ, सार्वजनिक गर्ने गर्छ, होइन?
पक्का पक्कै पनि।
साँच्चीकै नेपाली लोकसङ्गीतमा यत्रो दशकौँ समय बिताउनु भयो, दर्जनौँ एल्बमहरू बजारमा ल्याउनु भयो, नेत्र भण्डारी भनेर गीत सङ्गीतले त चिनाए पक्कै पनि, तर चिनाउने लोकसङ्गीतलाई यहाँले कसरी बुझ्नुहुन्छ नि?
मलाई के लाग्छ भने लोकसङ्गीत, लोक भन्ने बित्तिकै एउटा लोकले भुल्ने भाकालाई, बोल्ने भाकालाई लोकसङ्गीत भनिन्छ, जो हाम्रो नेपालको परिचयको रूपमा रहेको छ, नेपाल चिनाउनमा ठुलो भूमिका निर्वाह गरेको छ त्यसले।
हजुर भाकालाई, हजुर सहेको छ, भूमिका छ, हजुर
र लोकसङ्गीतकै माध्यमबाट हामी विश्वमा हरेक ठाउँमा हरेक नेपाली जहाँ जहाँ रहनुहुन्छ उहाँहरूको मन मस्तिष्कमा, उहाँहरूको आँखामा बस्ने प्रकारको वातावरण पनि यसले सृजना गरेको छ।
हजुर
लोकसङ्गीत बिना हामी अपुरो छौँ। लोकसङ्गीत हाम्रो लागि अत्यन्तै अपरिहार्य चिज छ।
हजुर हजुर
र पछिल्लो समय गीत सङ्गीत अलिकति केही बाङ्गोटिरो भइरहेको थियो, हामीहरू सबैले बेहोरिरहेका छौँ, भोगिरहेका छौँ, देखिरहेका छौँ।
छौँ, हजुर हजुर हजुर
लोकसङ्गीतलाई चाहिँ म के बुझ्छु भने मेरो आफ्नो पर्सनल बुझाइ, हरेक मान्छेको आफ्नो आफ्नो तरिकाले त्यसलाई विश्लेषण गर्ने हुन्छ।
हजुर हो हो हजुर हजुर
मैले चाहिँ लोकसङ्गीत हाम्रो माटोको गन्ध बोलिरहेको छ, हाम्रा छोरा छहरा बोलिरहेका छन्, हाम्रो नेपालको परिचय बोलिरहेको छ, नेपाललाई विश्वसम्म परिचित बनाइरहेको छ।
हजुर हजुर हजुर
यसरी चाहिँ मैले लोकसङ्गीतलाई लिने, आफूले बुझ्ने गरेको, सायद मेरो बुझाइ कहाँसम्म के छ।
हो। अहिले भर्खरै हामी भन्यौँ कि यहाँले गीत गाउँदै गर्दा एकैछिन हामी यो ठाउँबाट सल्यान पनि त पुगेर आयौँ नि त, होइन?
हजुर हजुर,
एउटा गीत सङ्गीतको खुबी त्यसलाई पनि मान्न सक्छौँ हामी। नेपाली लोकसङ्गीतमा यहाँ लाग्नुभयो, केही चाहिँ नि पछिल्लो खुकुलोपन अथवा उतार चढावहरू नेपाली लोकसङ्गीतमा छन् भनेर अघि पनि कुरा कोट्याइरहनु भएको छ।
पक्कै पनि।
पछिल्लो समयका यहाँका सिर्जनाहरू हेर्दै जाने हो भने स्याउ ल्याइदिउँ कि केरा भन्ने गीत पनि केही कतै कतै विवादित जस्तो पनि मैले पाउँदै थिएँ।
पक्कै पक्कै हजुर।
यसको बारेमा साँच्चीकै यो गीत के हो र के भन्न खोजेको थियो, के गाइरहेको थियो, के सन्देश प्रवाह गरेको थियो?
यो खास मलाई कस्तो लाग्छ भने यो निकै पहिले तयारी भएको गीत हो।
हजुर।
यसमा मेरो आवाज मात्रै रहेको छ। यसको लय सिर्जना मेरो अत्यन्तै सम्माननीय व्यक्तित्व हुनुहुन्छ, नाताले मामा हुनुहुन्छ, हामी मित्रवत व्यवहारले अगाडि बढिरहेका छौँ।
ए
उहाँले सिर्जना गर्नुभएको गीत निकै वर्ष पहिले, तर त्यो एकचोटि कस्तो आइसकेको थियो भने लोकदोहोरीको एक प्रकारको पाटो भनौँ न, त्यो सिआरबिटी पिआरबिटी भन्ने बित्तिकै त्यो तपाईँको दृश्य प्रधान गीतहरू अलिकति फेरि हराइसकेको थियो, त्यो श्रवण गर्न मिल्ने खालका गीत सङ्गीतहरू आइरहेका थिए।
हजुर हजुर। पिराबिटी हो, हराइसकेको हो।
त्यो बेलामा हामीले चाहिँ त्यसरी त्यसलाई बन्द गऱ्यौँ। पछि निकै पछि फेरि चाहिँ सर्वदृश्यले अलिकति बजार तताउँदै गर्दाखेरि भिडियो प्रधान गीतहरू बन्दै गर्दाखेरि हामीले यसलाई काम गर्ने कि भनेर सोच बनाएर एरेन्जको लागि गयौँ र पछि स्याउलाई दिउँ केरा भन्दाखेरि मान्छेहरूले यसलाई डुएट अर्थ लाउने पनि हुनसक्छ भनेर फेरि हामीले केही समय काम थाँती राख्यौँ।
हजुर। हजुर हजुर
अन्तत यसले चाहिँ मूर्त रूप कसरी लियो भने हामी नेपाली लोक सङ्गीतको, विशेष नेपाली लोकदोहोरी क्षेत्रको एउटा अब्बल सर्जक गीतकार रमेश विजी दाईसँग एक दिन हामी छलफल, दाई यस्तो प्रकारको गीत हामीले चाहिँ गर्ने तयारी गरिरहेका छौँ, के भन्छ यति गीत गर्दाखेरि चाहिँ कुनै अप्ठ्यारो अवस्थाहरू भोलि गीत सङ्गीतलाई नै केही त्यो नकारात्मक सन्देश फैलाउने टाइपका गीतहरू हुन्छ भने हामी गर्दैनौँ भनेर रमेश विजी दाईसँग वृहत छलफल गरिसकेपछि दाईलाई चाहिँ हामीले शब्द कोर्ने जिम्मा दियौँ।
हजुर। ए छौँ। गर्दैनौँ। हजुर हजुर।
त्यसपछि दाईले त्यसलाई राम्रो तरिकाले सिँगारिक तरिकाले शब्द कोरिदिनु भयो। अब यो विवादित कसरी भयो भने मान्छेले बुझ्ने हरेक तरिका हुन्छन् जहाँसम्म लाग्छ होइन। यो गीतले जे जे मिनिङ लाएर साथीहरूले अब त्यो बाहिर ऊ भयो नि, खास हामीले त्यो सोचेर त्यो गरेका होइनौँ।
हजुर
कसैले चर्चामा आउनुको लागि पनि विवादित भएपछि चर्चामा आइन्छ भनेर यस्तो काम गरेँ भन्ने पनि भयो।
हजुर।
हामीलाई पनि त डर थियो भोलि विवादित भएर गीत सङ्गीतमा त हामी भाग्नुपर्ने अवस्था सिर्जना गरिदिने हो कि भन्ने डर थियो।
हुनसक्छ,
त्यो चर्चाकै लागि त्यो गलत उस लाएर होइन, तर यसमा चाहिँ हाम्रो आफ्नो म गायकको नाताले अनि लय गर्ने मेरो साथी हामी दुईजनाको छलफल चाहिँ के थियो भने स्याउले दिउँ केरा भन्दाखेरि निकै समय पहिला तिमीले के लाउँदा सुहाउँछ, के लाउँदा राम्रो देखिन्छ त्यो लाऊ है भनेर त्यो फोनमा कुरा गरेको, सँगसँगै अब भेटघाट हुने एकदम मिल्ने साथी, तर निकै समयपछि चाहिँ उनीहरू फेरि मिल्दाखेरि केही समय उनीहरू टाढा टाढा भइसकेको, सम्पर्कविहीन भइसकेको अवस्थामा फेरि कतैबाट उनको कन्ट्याक्ट नम्बर पाएर फोन गरेर अब भन्ने गरिन्छ नि, खास पाहुना जाने बेला खाली हात नजानु भन्छ नि, अरू स्याउले दिउँ केरा के लिएर आउँ भन्ने मतलब केही ल्याउनु पर्दैन, बरु तपाईँलाई केसँग खाना मनपर्छ त्यो खसी कुखुराको मासु के लिएर आऊ भने त्यो विषयवस्तुलाई चाहिँ हामीले लियौँ।
देखिन्छ। हो हो हो। हजुर। भइसक्यो। हजुर हजुर। ओके, यो गीत हामीले जे प्रष्ट भइसकेका छौँ कि गीत सङ्गीतहरूको एउटा सन्देश हुन्छ, गीत सङ्गीतको एउटा भ्युवर्स हुन्छ कि त्यो गीत सङ्गीतको एउटा दायरा हुन्छ, त्यो दायराभित्र रहेर हामी कति गर्न सक्छौँ भन्ने कुराहरू हामी चिरफारका कुराहरू र हामी सकारात्मकता तरिकाले यो गीतलाई लियो भने अवश्य पनि हामी के लिएर आउँ भन्ने सन्देश बोकेको गीत हामी कुरा गर्दैछौँ। जुन सर्जक हुनुहुन्छ हामीसँग, उहाँसँगको कुराकानीलाई एकैछिन थाती राख्दै अहिले भने उहाँबाट स्वरबद्ध गरिएको यो मिठो गीत नजर गर्छौँ। पुनः कार्यक्रममा कुराकानीमा फर्कने नै छौँ। साङ्गीतिक विश्राम र छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम लोकभाकामा। लोकभाकामा आज यहाँले नजर गरिराख्नु भएको छ, यहाँलाई याद छ, निकै आनन्द महसुस यहाँले लिनुभएको छ। यो कार्यक्रम हेर्दै गर्दा र ती गीत सङ्गीत र ती सर्जकलाई आज एकैचोटि नजर यहाँले दिँदै गर्दा यहाँको मनमा जिज्ञासा होला, केही भन्न मन लागेको होला अथवा केही कुराहरू राख्न, सिक्न, जानकारी लिन यहाँलाई मन लागिरहेको हो भने 051 सही स्क्रिनमा देखाइरहेको नाम 051 72 150 को बाटो हुँदै तपाईँ आउन सक्नुहुनेछ। सही बाटो भएर छोटकरीमा यहाँले प्रश्न आजको अतिथि नेत्र भण्डारीसँग कुराकानी गर्न सक्नुहुनेछ। यो कुरा यहाँलाई म जानकारी गराउन चाहन्छु। यहाँलाई पुनः स्वागत छ।
फेरि पनि धन्यवाद सर।
हामी अघि गीत सुन्यौँ श्रद्धाञ्जली।
हजुर हजुर।
श्रद्धाञ्जली जुन टाइटल छ होइन, टाइटल बमोजिमको यो गीतको सन्देशलाई अलिकति यहाँले प्रस्टाइदिनुहोस् न।
यो चाहिँ निकै समयपछि म गीत सङ्गीत लगभग गीत सङ्गीतबाट अत्यन्तै निष्क्रिय भइसकेको अवस्थामा नेपाली लोकदोहोरी क्षेत्रमा म त नामै काफी छ भन्न रुचाउँछु, अलि धेरै नजिक रहने भएर पनि होला, अत्यन्तै पछिल्लो समयमा अत्यन्तै सफल सङ्गीतकारको रूपमा लोकदोहोरीमा छाइरहनु भएको छ।
हजुर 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 हजुर।
मेरो अत्यन्तै सम्माननीय मित्र रामु खड्का सरसँग मेरो भेटघाट भयो।
रामु खड्का। हजुर हजुर हजुर
भेटघाट भइसकेपछि हामी सल्यानी नै रहेछौँ, चिनजान थियो तर त्यति धेरै हामी नजिक थिएनौँ पहिलेदेखि, एकअर्काको बारेमा विस्तृत जानकारी थिएन हामीलाई।
हजुर हजुर हजुर। थिएन।
एकजना साथीले मसँग काम गर्नुभएको थियो, उहाँ मालती डिजिटलको प्रबन्ध निर्देशक पनि हुनुहुँदो रहेछ रामु खड्का सर।
ए हजुर हजुर हजुर
उहाँको कम्पनीबाट निक्लिने भनेपछि मेरो त्यो कम्पोजिसन उहाँले सुनेर मन पार्नुभएछ।
हजुर
उहाँको आवाज त मन पर्थ्यो मलाई, लय पनि मन पऱ्यो, ल भेट्न पऱ्यो भन्ने कुरा भएपछि हामी भेट्यौँ।
हजुर।
भेटेपछि एउटा सहकार्य गरौँ न त भन्ने कुरा भयो। त्यसै क्रममा यो नेपाली गीत लोकदोहोरी क्षेत्रमा अत्यन्तै सम्भावित नाम हो मैले जहाँसम्म देख्छु, सन्ध्या केसी बहिनी।
हजुर।
बहिनीको सृजनाहरू अत्यन्तै सबल र अत्यन्तै राम्रो छन्, मलाई अत्यन्तै मनपर्ने भएर ल बहिनी रामु खड्का सरको लयमा चाहिँ एउटा काम गर्नु पर्यो, एउटा राम्रो शब्द पठाऊ भनेर मैले कल गरेपछि गएँ गएँ म गएँ आएको सँगै बलि, टाढा हौला मलामी जान तिमी नपाउला, फोटो हाली फेसबुकमा लेखिदिए हार्दिक श्रद्धाञ्जली भन्ने शब्द पठाएपछि हामीले यसलाई केही दिन छलफलमा राख्यौँ।
हजुर। हजुर। नपाउला। हजुर।
पछि फेरि अरू केही अप्ठ्यारा स्थितिहरू त्यही त हो नि, मान्छेले हरेक तरिकाले बुझिदिने अवस्थामा।
आउन सके भने। फेरि फेसबुकमै पनि एक हिसाबको एउटा भाइरल पनि भएको थियो किन श्रद्धाञ्जली जुन मोडल मोडलनीले श्रद्धाञ्जली भनेर जुन फोटो पोस्ट गरिसकेपछि साँच्चीकै किन भरम पारियो त भन्ने जस्ता कुराहरू पनि आएका थिए होइन?
हजुर हजुर, म त्यो पोइन्टमा जाँदैछु।
हजुर।
अनि त्यसपछि हामीले यो शब्द गरेपछि सङ्गीत गरेँ, यसको रेकर्डिङ कार्य सम्पन्न भयो।
भयो।
कार्य सम्पन्न भएपछि एकजना रुक्मिणी रिजाल भन्ने बहिनी हुनुहुन्थ्यो नुवाकोटबाट, उहाँले गीत गर्ने भन्दै गर्दाखेरि उहाँलाई यो गीत हामीले ल गर्ने भन्ने कुराले त्यसरी रेकर्डिङ सिद्ध्याइसकेपछि भिडियो, यसको चाहिँ भिडियो निर्माण गर्ने क्रममा एउटा फोटो हाली फेसबुकमा लेखिदिए हार्दिक श्रद्धाञ्जली भनेको मोडल द्वय केटाकेटीले त्यो लेखेर आफ्नो आफ्नो वालबाट पोस्ट गर्नुपर्ने, फेसबुकमा पोस्ट गर्नुपर्ने, त्यो खास त्यो भिडियोमै त्यो एक प्रकारको सिन देखाउनु पर्ने भएर त्यसरी उहाँहरूले त्यो गर्नुभयो।
हजुर। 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 लिटरेली हजुर। पर्ने भएर। हजुर हजुर।
एकैछिनपछि चाहिँ त्यो पोस्ट गरेर फेरि डिलिट गर्नुभएछ। हामीलाई त्यो जानकारी पनि थिएन।
ए।
नभएपछि हामीलाई नै फोन आयो, विमललाई के भयो र हार्दिक श्रद्धाञ्जली भनेर पो सारिकाले केसीले हालिराख्नु भएको छ। उता अरूले फोन गरेपछि सारिकालाई के भयो, विमलजीले चाहिँ हार्दिक श्रद्धाञ्जली भनेर लेखिराख्नु भएको छ भनेर त्यो भइसकेपछि हामीले चाहिँ होइन यो गीतको यस्तो यस्तो थियो, त्यो त्यही तरिकाले होला भनेर हामीले उहाँहरूलाई त्यसरी सम्झायौँ।
हजुर हजुर। सम्झनु भयो।
पछि विमलजीको प्रोफाइल खोलेर हेर्दाखेरि पनि छैन त्यो पोस्ट, सारिकाजीको पनि छैन।
छैन।
पछि बुझ्दाखेरि चाहिँ के रहेछ भने त्यो एकैछिन गरेर उ गर्नुपर्ने, उहाँहरूले त्यसलाई चाहिँ अब त्यो प्राइभेट गरेर गरेको भए त्यो के गर्न मिल्थ्यो, पब्लिक नगरेको भए हुन्थ्यो होला।
हो हजुर।
अब त्यो हतारमा काम गर्दाखेरि त्यो त्यसरी निस्कियो होला। निस्किएपछि अब युट्युबले खेती के के दुनियाँ दियो युट्युबमा गीत चल्छ भनेर यसो गरे, विभिन्न प्रकारले चाहिँ त्यसलाई एनालाइसिस गरियो होइन, तर त्यो चाहिँ थिएन।
हो हो चल्छ भनेर।
अब खास त्यो फोटोको विषय यही हो।
थिएन। खासमा अहिले पछिल्लो समयमा हो यहाँले नेपाली लोकसङ्गीतलाई अत्यन्तै नजिकबाट अध्ययन गर्नुभएको छ, अत्यन्तै नजिकबाट निहाल्नु भएको छ। पछिल्लो पुस्ता अथवा अहिले पछिल्लो समयमा यहाँले भने जस्तै जुन एउटा विकृतिको रूपमा एउटा सामाजिक सञ्जालमा होइन गीतलाई प्रमोसन गर्नको लागि, गीतलाई अगाडि बढाउनको लागि, रातारात हिट हुनको लागि पनि अलिकति यो यस्ता खालका शब्दहरू चयन गरेर टाइटल दिने जुन प्रथा छ, यहाँलाई कस्तो लाग्दैछ यो?
हजुर हजुर हजुर, त्यो चाहिँ वास्तवमा हो। पछिल्लो समयमा त्यस्तो प्रकारका थुप्रै कार्यहरू भइरहेका छन् नेपाली लोकसङ्गीतमा, तर हामीले चाहिँ त्यो चर्चाकै निमित्त हार्दिक श्रद्धाञ्जली राखेपछि चर्चा पाइन्छ भन्नको लागि होइन।
भइरहेका छन्। हजुर हजुर हजुर।
अब त्यसमा टाइटल नै सुहाउँदो के हुन्छ त भन्ने तरिकाले हार्दिक श्रद्धाञ्जली भनेर हामीले त्यसरी राखेका हौँ।
सुहाउँदो हुन्छ।
अब त्यस प्रकारले गरिराख्नु भएको छ। सम्भवतः एउटा यो कम्पिटिसन निकै भइराख्दाखेरि धेरै सृजनाहरू, धेरै कलाकारहरूको गीतहरू एकै दिनमा रिलिज भइराख्दाखेरि पक्कै पनि उसको भन्दा मेरो माथि रहोस्, मेरोभन्दा उसको तल रहोस् भन्ने चाहना सबैको हुने भएर होला।
हजुर हजुर। रस हजुर हजुर।
खास त्यो एक प्रकारको कसरी हुन्छ मान्छे, श्रोता, दर्शक चाहिँ कसरी यो गीतबाट आकर्षित हुन सक्नुहुन्छ? तपाईँ टाइटल राख्दाखेरि के रहेछ भनेर खोलेर हेर्ने हुन्छ नि त मान्छेले।
हजुर हजुर। हो हो हो।
अब हार्दिक श्रद्धाञ्जली भन्ने बित्तिकै यहाँको त के रहेछ भनेर मान्छेलाई उत्सुकता हुन्छ नि एक प्रकारको।
के रहेछ? हजुर।
अब त्यो त्यस्तै विभिन्न कारणले गर्दाखेरि पनि होला पछिल्लो समयमा त्यो प्रकारको त्यो चलन एउटा अत्यन्तै त्यसले चाहिँ विकसित रूप लिइरहेको छ।
हजुर हजुर।
तर हाम्रो श्रद्धाञ्जलीको विषयमा कुरा गर्नु पर्दाखेरि चाहिँ त्यो होइन, त्यहाँभित्रबाट अरू कुनै छनौट गरेर त्यसको एल्बमको नाम राख्ने शब्द नै त्यति राम्रो नभेटेपछि हामीले हार्दिक श्रद्धाञ्जली भनेर त्यसरी चाहिँ राखेका छौँ।
त्यति थियो। ठिक छ, मैले यो विषयलाई अलिकति फेसबुकका कुराहरूले गर्दै गर्दा र अर्को कुरा हार्दिक श्रद्धाञ्जली आफैमा एउटा भयानक शब्द पनि हो, त्यस कारणले गर्दा पनि यो कुरालाई केही बुझ्न खोजेँ र केही बुझाउन खोजेँ उहाँहरूको लागि होइन।
हजुर, हजुर हजुर हजुर
पछिल्लो समयमा युट्युबमुखी जुन कलाकारहरू धेरै, सबै नभनौँ धेरै कलाकारहरू मिडियालाई बिर्सिरहेको बेलामा तपाईँले यसरी टाइम दिँदै गर्दा हामी खुसी छौँ।
हजुर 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 हजुर।
अबको नेपाली लोकसङ्गीतको बजार, नेपाली लोकसङ्गीतको व्यवस्थापन र नेपाली लोकसङ्गीत कस्तो रहनुपर्छ, एउटा जिम्मेवारी कलाकारको हैसियतले म यो कुरा सोध्दैछु तपाईँलाई।
मलाई के लाग्छ भने म हुन त नेपाल लोकदोहोरी क्षेत्रमा नेत्र भण्डारी पनि गायक रहेछ भन्ने थोरै अलिकति मात्रै परिचय बनेको छ।
हजुर।
सङ्घर्ष धेरै समय गरे पनि बिचमा आफ्ना केही विविध कारणले अब केही समस्याले गर्दा म गीत सङ्गीतमा निरन्तरता दिइराख्न सकिनँ।
हजुर।
त्यसैले मलाई चाहिँ
यो कुरालाई अलिकति काट्न मन लाग्यो। निरन्तरता यहाँको हुँदै गर्दा पनि गीत सङ्गीतकै फाँट थियो, तर अलिकति अलग धार थियो। जुन अलग धार भन्दा बित्तिकै नेपाली लोकसङ्गीतको जग भजन सङ्गीत भनेर पनि मान्ने गर्छौँ, त्यतातिर पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई, होइन?
गीत जस लोक म त्यतातिर थिएँ केही समय, तर त्यतातिर रहिराख्दाखेरि मिडियामा त्यति धेरै नदेखिने, नसुनिने, नचिनिने भएको कारणले अहिले पछिल्लो समय गीतहरू गर्दा धेरैजनाले तपाईँ नयाँ मान्छे भएर पनि निकै राम्रो गर्नुभएको छ, प्रगतिको शुभकामना भन्नुहुन्छ होइन।
हजुर। नदेखिने। हजुर हजुर हजुर। ए हजुर हजुर।
त्यसले गर्दाखेरि मलाई के लाग्छ भने गीत सङ्गीतले जो हामी गीत सङ्गीतमा लाग्ने बेला, जो जति बेला हामीले गीत सङ्गीत सुन्ने गर्थ्यौँ नि हाम्रो अग्रजका, उहाँहरूका गीत सङ्गीत सुन्ने बेला आफूलाई कलाकार बन्न मन लाग्ने बेलासम्म गीत सङ्गीत अत्यन्तै एकदम लोकल तपाईँको होइन, टिपिकल हाम्रो नेपालकै भाषा, नेपालकै चर्चा बयान त्यस्तो प्रकारले बोकेर अहिले पछिल्लो समय कस्तो भयो भने केही त एउटा प्रविधिको विकास पनि भयो।
गर्थ्यौँ। हो हो। हजुर। भयो, सहज भयो, सजिलो भयो।
हरेक मान्छेको दिमागमा हरेक प्रकारका कुराहरूले बास गर्न थाले।
थाल्यो।
अलिकति तपाईँको यो के भन्छ संसार जगत पनि अलिकति बलियो रहेथ्यो, त्यही भएर अलिकति केही पाटो चेन्ज भएको चाहिँ होला पक्कै पनि।
हजुर हजुर
र अब तपाईँहरू मिडियामा रहनुहुन्छ, अब लोक सङ्गीतलाई सधैँ एउटा सही बाटोमा हिँडाल्नुपर्छ भनेर एउटा लोक कलाकारहरूको हाम्रो एउटा संस्था पनि छ, राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान, उहाँबाट पनि केही पहल होला।
हजुर हजुर। प्रतिष्ठान। होला,
तपाईँ हामी जो यो क्षेत्रमा छौँ हामीबाट पनि केही पहल रहनु पर्यो, मिडियाबाट केही पहल हुनु पर्यो, हरेक तह तब्काबाट केही पहल भएपछि जो बिचमा अलिअलि विकृति भन्ने प्रकारका जे कुराहरू आए त्यो केही निर्मूल चाहिँ होला जस्तो लाग्छ।
पहल होला।
र केही हदसम्म त भइसकेको छ।
हजुर। हो हो।
हिजो अस्ति पोहोर परारभन्दा अहिले यो वर्ष धेरै, अर्को वर्ष धेरै गर्दा गर्दैखेरि त्यो बिस्तारै निर्मूल होला। तर लोकसङ्गीतलाई चाहिँ नेपालकै परिचयलाई, नेपालको मौलिक संस्कृतिलाई बोल्ने बोक्ने एक प्रकारको त्यो धारमा लानको लागि चाहिँ तपाईँ हामी सबैजनाले एक प्रकारको पहल गरेर त्यसलाई चाहिँ लानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर। बिचमा यहाँ जुन भजन सङ्गीततिर लाग्नुभयो, भजन सङ्गीततिर लाग्नुको यहाँको एउटा बाध्यता थियो अथवा अध्ययन थियो अथवा नेपाली लोकसङ्गीतको यो जुन एउटा जग हो, इतिहासमा सबैभन्दा पुरानो सङ्गीत भजन सङ्गीत हो भनेर त्यतातिर लाग्नुभयो, अलिकति जान्न चाहन्छु।
हजुर, त्यो पिरियडमा मलाई खास गीत सङ्गीतको बारेमा त्यो धेरै ज्ञान कुनै क्षेत्रको पनि थिएन।
हजुर।
भजन त झन् हाम्रो त्यो भेगमा भजन भन्ने मैले सुनेकै थिएन सर।
ए हजुर हजुर।
भन्नुपर्दाखेरि काठमाडौँ आएर जब म त्यहाँ पुगेँ त्योभन्दा पहिला मैले भजन के हो थाहा नै थिएन। अब लोकसङ्गीत पनि मैले जब एसएलसी दिएर पसेँ त्यसपछि मात्रै यहीँ आइसकेपछि अलिअलि सुन्ने हो थियो, तर त्यहाँ बेसरी लाग्ने वातावरण थिएन घरबाट, किनभने बुवा आमाले पढ्नुपर्छ, यतातिर जान हुँदैन भन्ने त्यो उसले गर्दाखेरि बुवा आमाको डर त्रासले गर्दा त्यता अलिकति बढी चासो हुन्थेन।
हजुर। हजुर हजुर। हो हो। गर्दा।
काठमाडौँ आइसकेपछि लोकसङ्गीतमा जब म प्रवेश गरेँ, भजनमा जानुको एउटा त्यही बाध्यता जस्तै पनि थियो भनौँ न।
हजुर हजुर।
बुवा आमा अत्यन्तै असन्तुष्ट हुनुहुन्थ्यो, अहिले पनि असन्तुष्ट नै हुनुहुन्छ होइन।
ए हजुर।
अब कतै हेर्दै हुनुहुन्छ, कहीँ देख्दै हुनुहुन्छ भने म यति बेला ढोक प्रणाम पनि गर्न चाहन्छु बुवा आमालाई, उहाँहरूको आशीर्वाद सधैँ छ छन त।
हजुर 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 हजुर
अब भजनमा चाहिँ बुवा आमा अत्यन्तै बेखुसी भइसकेपछि बुवा आमाको मन दुखाएरै मलाई गीत सङ्गीतमा लाग्नु छैन, म लाग्दिनँ भन्ने तरिकाले मैले लोकदोहोरी पाटो चटक्कै बिर्सिएर भजनतिर लागेको हुँ।
हजुर हजुर
मलाई त्यहाँको त्यो यो गीत सङ्गीतको एउटा जग त्यही हो भन्ने त्यो बुझेर पनि होइन, केही पनि होइन, एउटा बाध्यता।
हजुर। म यो अलिकति यो कुरालाई यहाँनिर थाती राख्दै टेलिफोन लाइनमा मित्र हुनुहुन्छ, हामी छोटकरीमा उहाँको केही जिज्ञासा लिन्छौँ अनि पुनः यो कुरालाई जोडौँला।
हजुर, हस् हस्।
स्वागत छ, नमस्कार।
हजुर दाइ नमस्ते।
कहाँबाट?
हजुर म हेटौँडाबाट।
हेटौँडाबाट। शुभ नाम पाउँ?
म सुस्मिता।
नेत्र भण्डारीसँग केही छ जिज्ञासा छोटकरीमा सुस्मिताजी? उहाँसँग हामी अलिकति डिस्कनेक्ट भएका छौँ, उहाँसँग हामी कुराकानीलाई फेरि जोडौँला। अहिले पनि भजन सङ्गीतकै कुरा गर्दै थियौँ कि भजन सङ्गीतमा जहाँ असन्तुष्टि घर परिवारमा हुँदाहुँदै पनि यहाँहरू भजन सङ्गीततिरै लाग्नुभयो, केही समय त्यतै बिताउनु भयो। झलस्स अहिले सम्झिँदै गर्दा एउटा भजन यहाँले गाउनुहोस् भने कुन प्रस्तुत गरिदिनुहुन्छ?
थुप्रै त्यस्ता भजनहरू छन् जो मलाई आफैलाई गाउँदाखेरि पनि कहिलेकाहीँ आनन्द आउने भजन हुन्छ नि।
अनि हजुर हजुर।
म एउटा गाउँछु, यो मलाई लाग्छ एउटा भुटनिज शरणार्थी हुनुहुन्थ्यो एकजना दाइ, उहाँले गाउनुभएको अरे, अहिले चाहिँ युएसएमा हुनुहुन्छ अरे उहाँ।
ए
मलाई अत्यन्तै मनपर्ने उहाँको गायकी र भजनका शब्दहरू पनि निकै मिठो छ।
हजुर
एउटा राधाकृष्णको नाम अनमोल, सीतारामको नाम अनमोल, म त्यही गाउँछु।
हजुर।
राधा कृष्णको नाम अनमोल, सीतारामको नाम अनमोल, राधा कृष्णको नाम अनमोल, सीतारामको नाम अनमोल, सीताराम राम राम राधे श्याम श्याम श्याम, सीताराम राम राम राधे श्याम श्याम श्याम, सीताराम राम राम राधे श्याम श्याम श्याम, सीताराम राम राम राधे श्याम श्याम श्याम। ए यस्तै यस्तै थुप्रै गाइन्थ्यो सर।
अत्यन्तै आनन्दबोध हामीले यति बेला लियौँ कि थोरै कुरामा पनि धेरै कुरा पाउन सक्छौँ हामीले।
हजुर हजुर,
जति अरू गीत सङ्गीत हामी सुन्दा आनन्द हुने गर्छ, त्योभन्दा दोब्बर आनन्द भजन सङ्गीतमा नि छ। एउटा भगवान्सँग आस्था रहेर पनि यति धेरै गढेको पनि हुनसक्छ होइन।
पक्कै पनि। हजुर सर।
साँच्चीकै यो गीत सङ्गीतमा यहाँलाई भन्नुपर्दा सङ्गत र सङ्गीतमा के फरक छ? सङ्गत भएरै सङ्गीत हुने हो अथवा सङ्गीत बिना पनि सङ्गत बिना पनि सङ्गीत हुनसक्छ?
होइन, सङ्गत बिना पनि सङ्गीत चाहिँ हुनसक्छ, मेरो आफ्नो भोगाइ।
हजुर हजुर हजुर
जस्तो हामी गाउँमै रहँदाखेरि खासै गीत सङ्गीतको त्यस्तो कुनै प्रकारको मान्छेहरूसँग सङ्गत नहुँदै गर्दाखेरि पनि सङ्गीत त हामीसँग थियो नि त, हामी सङ्गीतसँग नजिक थियौँ।
हजुर हजुर हजुर।
तर त्यसलाई चाहिँ निखार ल्याउने अथवा त्यसलाई कसरी चाहिँ बाहिर ल्याउने भन्ने कुरा फेरि सङ्गतले त्यसलाई चाहिँ अलिकति हो।
एउटा भजन मण्डलीबाट तपाईँको जुन एउटा निखारता रह्यो होइन, जसरी अहिले हामी सुन्दै गर्दा पक्कै पनि सङ्गतले उत्पत्ति बनाएको, सङ्गतले दिएको कोसेली अनुपम कोसेली नै होला भजन जस्तो लाग्यो मलाई हो।
हजुर हजुर, हजुर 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 हजुर।
गीत सङ्गीतमा यहाँसम्म आउँदै गर्दा जुन नेत्र भण्डारी रहनुभयो, सङ्गीतले यहाँका सिर्जनाले कति दियो यहाँलाई, के दियो?
मलाई गीत सङ्गीतले दियो भन्दाखेरि दिएन भन्दाखेरि धेरै कुरा दियो।
हजुर
सङ्गीतले लाखौँ श्रोता दर्शक दियो, मलाई काठमाडौँमा एउटा परिचय दियो, नेपाली लोकदोहोरी क्षेत्रमा एउटा परिचय दियो, एक प्रकारको खुसी दियो।
दियो दियो। हजुर
पछिल्लो समयमा गीत सङ्गीतमै रहेर सबैको गाडीमा नेत्र भण्डारी भनेर एउटा सबैभन्दा ठुलो परिचय दियो।
हजुर।
गीत सङ्गीतले धेरै कुरा दियो, अब दिएन भन्ने त खासै त्यस्तो केही छैन,
पारिवारिक पृष्ठ हेर्दै जाने हो भने फलानाको छोरो भनेर जुन पहिला तपाईँ चिनिनुहुन्थ्यो, अहिले फलानाको बुवा आमा उहाँ भनेर जुन एउटा पहिचान त दियो नि, दिएन?
दियो। तर त्यति धेरै बुवाआमालाई नेत्र भण्डारीको बाबाआमा भन्ने परिचय अझै दिलाउन सकिरहेको चाहिँ छैन मैले गीत सङ्गीतबाट।
होइन, सन्तुष्ट भन्ने कुराहरू गर्दै जाँदा हुने पनि होला।
र पनि पछिल्लो समयमा नेत्रको बुवा आउनु भएको छ, कतै हुन्छ नि, पहिले फलानाको छोरो आछ भन्ने थियो, अहिले चाहिँ गीत सङ्गीतले दिएको परिचय चाहिँ त्यो हो कि जस्तो लाग्छ मलाई सर।
हजुर हजुर हजुर। थियो। यहाँभन्दा ठुलो उपलब्धिहरू के नै हुनसक्छ?
लाग्दैन पनि मलाई के।
यसो हेर्ने हो भने यो सांसारिक कुराहरू, पारिवारिक कुराहरू समाजमा हामी यताकता हेर्दै गर्दा मान्छेहरू अत्यन्तै सङ्घर्ष गर्छ, दुःख गर्छ, पैसा कमाउँछ।
हजुर,
पैसा कमाइसकेपछि फेरि समाजसेवातिर नामको लागि ऊ जुटिरहेको हुन्छ।
हो हो
तर कलाकारिताको पहिला ऊ नामतिर लागिरहेको हुन्छ, पछाडि फेरि जुन एउटा पैसा कमाउनेतिर मोडिएको पनि हामी धेरै ठाउँ पाउने गर्छौँ।
हजुर।
कारण के रहेछ खास यो सङ्गीतको यो ठ्याक्कै उल्टो भइदिन्छ यो समाजसँग हाम्रो कर्म र उहाँहरूले गर्ने कर्ममा
मलाई के लाग्छ भने गीत सङ्गीत सुरुवातमा मेहनत त अब हरेक पाटोमा जरुरत छ, गीत सङ्गीतमा त झन् अथाह मेहनत जरुरत छ।
छ। हजुर हजुर।
किनभने गीत सङ्गीत नेपाली गीत सङ्गीतको बजार अत्यन्तै सानो छ, यहाँबाट तुरुन्तै तपाईँको आर्थिक लाभ लिने ठाउँै छैन।
सानो छ।
सानो ठाउँमा हामी धेरै कलाकार छौँ, त्यसले गर्दा यता सुरुवातमा निकै मेहनत परिश्रम निकै गाह्रो छ।
हजुर। गाह्रो छ।
त्यसको बावजुद आइसकेपछि हामी कलाकारले मलाई के लाग्छ भनेपछि त कलाकार क्षेत्रमा रहेर सामाजिक सेवामा त्यो आर्थिक तरिकाले हामी त्यसरी प्रस्तुत हुन सक्ने अवस्था छ जस्तै लाग्दैन, किनभने आफै बाँच्न गाह्रो हुने अवस्था छ गीत सङ्गीतको कुरा।
सेवा त आर्थिक मात्र दिएर त हुने त होइन, जमिन दिएर आर्थिक दिएर त हुँदैन।
त्यही त मैले भने नि त, जो अरू अरू सामाजिक
यहाँको लगानी गरेर यहाँले चाहिँ रात दिन खटेर आफूलाई मात्र सोचेर होइन, समाजलाई सोचेर धेरै धेरै चाहिँ मेहनत गरेर महिनौ लागेर एल्बमहरू बजारमा दिनु, उहाँलाई सन्तुष्ट प्रदान गर्नु त समाजसेवा होइन।
त्यो मैले त्यही भन्दैछु, जो अरू अरू क्षेत्रको अरू व्यवसायहरू मानौँ न अरू कुनै तरिकाले उहाँहरू अन्यत्रबाट त्यो आर्थिक बलियो भएर
हजुर। अब यसरी बुझौँ यहाँको आशय कि हामीले दिएको सेवालाई यहाँले हल्का रूपमा लिँदै हुनुहुन्छ। जसले नगद दिन्छ, जमिन दिन्छ, त्यो समाजसेवी हो भनेर यहाँले भन्ने गर्नुहुन्छ होइन।
हो, हाम्रो समाजमा त्यो छ नि त, होइन,
तर आजबाट यहाँले जुन कुरा महसुस गर्नुभयो र हामीलाई पनि दिलाइदिनु भयो, हामीले दिएको नितान्त झिनो जुन समाजसेवा छ त्यो कुनै आर्थिक ठुलो रकमभन्दा कम छैन भनेर बुझौँ होइन।
कम छैन पक्कै पनि।
खुसी लाग्यो। अबको योजना के छ?
अबको योजना केही समय गीत सङ्गीतमै रहौँ।
हजुर।
मैले अहिले जति माया पाइरहेको छु, जति श्रोता दर्शक मेरा भगवान्हरू पाइरहेको छु, उहाँहरूको अझै आशीर्वाद पाऊँ, अझै उहाँहरूको साथ माया सपोर्ट पाइरहेको हुँ।
हजुर हजुर।
नेपाली गीत सङ्गीतबाट केही सन्देशमूलक गीत, केही सकारात्मक सचेतना फैलाउने गीतहरू, लोकदोहोरी माया प्रेममै आधारित भन्दा पनि केही फरक बोलौँ, जस्तो हाम्रो सल्यानको विषयवस्तुमा सल्यान धार्मिक अत्यन्तै सम्भावित धार्मिक स्थल पनि, पर्यटकीय स्थल पनि, त्यहाँको तपाईँको मौलिक संस्कृतिले पनि धनी ठाउँ र त्यहाँ एउटा कृषि उपजको हिसाबले पनि निकै धनी ठाउँ।
हजुर। गीतहरू। हजुर। हो हो। हजुर। हो हो।
त्यहाँको तरकारीहरू नेपालको लगभग हावापानी त्यहाँको तरकारीहरू नेपालको धेरै जिल्लामा जाने गर्छ।
हावापानी हजुर।
नेत्र भण्डारी गाएको भन्दा पनि नेत्र भण्डारी सल्यानको मान्छे हो भन्ने परिचय दिलाउन सकौँ। त्यही विभिन्न कुराहरूमा तिनीहरूमा अलिकति मेहनत गर्दै अध्ययन गर्दै।
हो। हजुर। साँच्चीकै यो सङ्गीतमा पछिल्लो समय यहाँको जुन मल्टिपल त छँदै रह्यो, गायन क्षेत्र छ, लिरिक्स छ होइन, अब गायन सँगसँगै अभिनय पनि केही अनुभव यहाँले बटुलिसक्नु भएको छ।
हजुर
पछिल्लो समयमा विभिन्न खालका सङ्घ संस्थाहरू छन्, ती जुन सङ्घ संस्थाहरू बिरलै कलाकारहरूले मात्र न्याय पाएका छन् र जुन गाउँबाट आएर संस्थालाई नबुझेर अथवा नबुझाइएर नेपाली लोकसङ्गीतबाट ठगीबाट पीडितहरू पनि धेरै पाउने गरेका छौँ।
हजुर
यता कदा यहाँका धेरै संस्था छन्, उत्पादक सङ्घदेखि लिएर सङ्गीत सङ्घदेखि लिएर प्रस्तुत समाजदेखि लिएर राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान लगायतका एमआरसेसन होइन, प्रतिलिपि ऐन अधिकार लगायतका थुप्रै संस्थाहरू छन्।
हजुर हजुर हजुर।
कहाँ कहीँ कतै यहाँको आबद्धता?
म कतै पनि छैन सर। किन छैन भने जति बेला म अब मेरो गीत सङ्गीतको यात्रा नै टुङ्गिसक्यो भन्ने अवस्थामा थिएँ नि, त्यति बेला जस्तो राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान कै अहिले तपाईँको चाहिँ त्यहाँभित्र त्यसको भातृ सङ्गठनको रूपमा काठमाडौँ उपत्यका समन्वय समिति यस्ता यस्ता जति बेला त्यो चाहिँ स्थापित भइरहेका थिए त्यति बेला म गीत सङ्गीत लोकदोहोरीबाट टाढा भइसकेको थिएँ।
ए हजुर। सङ्गठनहरू हजुर। ए हजुर। हजुर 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 हजुर।
त्यसैले गर्दाखेरि म कुनै पनि अहिलेसम्म कुनै सङ्घ संस्थामा कतै पनि आबद्ध छैन। र पछिल्लो समयमा अब म केही समय गीत सङ्गीतमै फेरि मेहनत गर्छु, गीत सङ्गीतमै स्ट्रगल गर्छु भनेर लागिसकेपछि संस्थागत हुन जरुरत चाहिँ रहेछ भन्ने मैले महसुस गरिरहेको छु।
हजुर
अब पछिल्लो समयमा पहल गरिरहेको छु, अब कता कहाँ अट्न सकिन्छ, कहाँ रहन सकिन्छ, संस्थागत रहेर पनि अगाडि बढ्नु पर्ला।
हजुर हजुर
त्यहाँ रहँदै गर्दा गीत सङ्गीतको बारेमा अझै केही धेरै कुरा बुझ्ने अवसर मिल्न सक्छ, धेरै कुरा जान्ने अवसर मिल्न सक्छ।
हजुर। मिल्न सक्छ।
त्यसैले गर्दा संस्थागत हुनुपर्छ भन्ने एक प्रकारको मानसिकता चाहिँ बनेको छ।
हामी पछिल्लो समय पछिल्लो पुस्ताहरू यति लेजी छौँ, अल्छी छौँ कि अग्रजहरूले त्यो पुस्ता हस्तान्तरण त्यो ज्ञानलाई चाहिँ नदिएर पनि हुनसक्छ एउटा ज्वलन्त, किनकि तपाईँहरू जस्ता धेरै आदरणीय स्रष्टाहरूसँग कुराकानी गर्दै गर्दा हामीले सिकेको पाठ पनि हो यो, होइन?
हजुर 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 हजुर
जो पोस्टमा छ, जसले काम गरिरहेको छ त्यही मात्रै अगाडि छ। जो जसलाई जुन स्रोतहरू, जुन गीत सङ्गीतको सार्वजनिक प्रयोग बापत आउने चाहिने जुन आर्थिक हो होइन, त्यो कहाँबाट आउँछ, कसरी आउँछ भन्ने कुराहरू कमै कलाकारलाई मात्रै थाहा छ पछिल्लो समयमा।
हजुर। छैन छैन, धेरैलाई जानकारी छैन
त्यति मात्र होइन, एउटा स्टुडियोमा पछाडि पछिल्लो क्रममा ठगी गर्नेहरू होइन, विदेश गएका कलाकारहरूलाई यति पर्छ भनेर भ्रम फैलाउनेहरूको पनि कम छैन होइन।
एकदमै।
त्यस कारणले गर्दा हामी बाहिर बसेर यी कुराहरू गर्दै गर्दा जति असहज हुनसक्छ, अस्वाभाविक मानिन सक्छ, हामी संस्थाभित्र रहेर ती कुराहरूलाई भित्रैबाट सुधार्न पनि त सक्छौँ नि।
हजुर सक्छु अवश्य पनि।
यहाँको क्रियाशीलता अब संस्थाप्रति रहोस् भन्ने मेरो चाहना।
एकदम म त्यो सोचाइमा छु र निकट भविष्यमा म कतै आबद्ध पनि हुने सोचमा छु।
हजुर हजुर। हो
सम्भवतः अर्को समय यसरी हामी भेट्दाखेरि म अहिले यो संस्थामा आबद्ध छु भन्ने त्यो दिन आउन सक्छ।
हजुर। यहाँलाई अत्यन्तै मनपर्ने तपाईँको सिर्जना सबै त मनपर्छ नै, आफ्नो सिर्जना भन्ने कुराहरू मन नपर्ने कुरो हुँदैन।
हजुर।
अझ नेत्र भनेर, साँच्चीकै नेत्र भनेर अलिकति चिनाएको गीत सुनाउ न।
अब त्यस्तो मलाई नेत्र भण्डारी लोकदोहोरीमा छ है भनेर चिनाएकै गीत चाहिँ त्यही स्याउलाइदिउँ केरा नै हो।
हजुर हजुर।
तर आफूले गरेका कुनै सिर्जनाहरू, आफूले गरेका कामहरू अत्यन्तै मनपर्ने मध्येको एउटा मायामा ज्यान फाल्नु मात्रै भयो, त्यसको अडियो मात्रै भयो, भिडियो त्यसमा मैले गरेको थिएँ, त्यसमा पनि सुरुवात मेरो फर्स्ट भिडियो त्यसको प्रोमो मात्रै खिचेर बजाइयो, त्यसको फुल भिडियो कहाँ के भन्ने चाहिँ फुल भिडियो पनि गरेको थियो कुनै कम्पनी मार्फत होइन।
ए हजुर हजुर। ए हजुर हजुर।
तर त्यो फुल भिडियो कता छ के छ मैले थाहा पनि पाउन पाइनँ, त्यो मैले आफूले गरेको भिडियो पुरा हेर्न पनि पाएन।
पाइएन हजुर।
मायामा ज्यान फाल्नु मात्रै भयो, मह काट्ने हात चाड्ने अर्कैले, मैले मौरी पाल्नु मात्रै हो भन्ने यो अत्यन्तै आफूलाई मनपर्ने गीत म एक टुक्का सुनाउन चाहन्छु।
सुरु गरौँ। हजुर हजुर।
झर्छ सो अन्जुली भरिन्छ, अन्जुली भरिन्छ, कुन दिन तिम्रै नाम लिँदै मरिन्छ, मायामा ज्यान फाल्नु मात्रै भो।
मह काट्ने हात चाट्ने अर्कैले, मैले मौरी पाल्नु मात्रै भो। यो चाहिँ मलाई आफूलाई अत्यधिक मन परेको गीत। तर यो के भयो भने अडियो गरिसकेपछि 4 वर्षपछि भिडियो गरियो यसको।
गरियो। हजुर,
यो अडियो गर्ने 3-4 वर्ष लाग्थ्यो, सिलसिला आयो कस्तो थियो
मतलब सिलसिला भएन, जुन जोस जाँगर अडियो भइसकेपछि तुरुन्तै भिडियो हुने गर्छ, त्यो हुन सकेन।
हुनुपर्ने थियो। त्यो चाहिँ कस्तो यहाँ अडियो फाइनल हुँदाखेरि म दोहोरी साँझमै गायनको लागि बहराइनमा नेपाली रेस्टुरेन्टमा मलाई उताबाट त्यस्तो अवसर दिनुभयो, म उता गएँ।
हजुर। ए
यहाँ अडियो फाइनल भएर बस्यो। म 11 महिना लगभग 1 वर्ष त उतै बसेर आएँ।
ए त्यसरी भयो। हजुर।
आइसकेर फेरि फर्किसकेपछि गएर अर्कोचोटि आएर गरेको। त्यसले गर्दाखेरि त्यति बेला जस एउटा गीतको प्याटर्न धार चलिरहेको हुन्छ, एक वर्षपछि अर्कै प्याटर्न आइसकेको हुन्छ।
ए हुन्छ, सके हुन्छ।
यो त्यति बेला अलिकति पुरानो अवस्थाका गीतहरूसँगै थियो। पछिल्लो समयमा के के भयो त्यसले गर्दा त्यति सफल चाहिँ रहेन।
हजुर।
सफल त अब भनिहालेँ नि मैले, 6-7 दिन पूर्व बज्यो, त्योभन्दा पूर्व पनि बजेन, खर्च गरिएको थियो राम्रै।
बजेन। हजुर हजुर।
यो चाहिँ आफूलाई मन परेको, मन परेर पनि धेरै श्रोताहरूको कानसम्म नपुगेको गीत सम्भव रहेसम्म यसलाई मैले फेरि रि-रेकर्डिङको प्रोसेसिङमा पनि छु, आफूलाई मन परेको सिर्जना भएर।
हजुर हजुर हजुर।
हजुर
हामी कार्यक्रम लोक भाकामा छौँ कि रमाइलो टेलिभिजन, रमाइलो टेलिभिजनमा रहेर कार्यक्रम लोक भाका यहाँले नजर गरिराख्नु भएको छ कि आज हामीलाई हेर्दै हुनुहुन्छ नरेन्द्र भण्डारी, लोकप्रिय लोक तथा दोहोरी गायक हुनुहुन्छ। उहाँ त्यति मात्र होइन, उहाँले आफै शब्द कोर्ने गर्नुहुन्छ, मेलोडी अथवा म्युजिक लय बनाउने गर्नुहुन्छ। उहाँहरूसँग हामी भलाकुसारी कस्तो लाग्दैछ? अवश्य पनि यहाँले धेरै कुराहरूको ज्ञान हासिल गर्दै हुनुहुन्छ। ती गीतहरू प्रसारण हुँदै गर्दा कस्तो थियो, के कुरा आउँदैछ भनेर प्रतीक्षा गर्नुभएको थियो, त्यही प्यास त्यही प्रतीक्षा हामी यहाँलाई मेटाउँदैछौँ। विशेष गरी यो पछिल्लो धार का कलाकारहरूले अग्रजहरूले नमान्ने, अग्रजहरूले आफूभन्दा पछिल्लो पुस्तालाई चाहिँ केही ज्ञान गुणहरू नदिने, यो जुन एउटा प्रक्रिया चलिरहेको देखिन्छ नि, यो खासमा यो दूरी किन बढेको होला?
हजुर हजुर। यो मलाई कस्तो लाग्छ भने हामी गीत सङ्गीतमा लाग्दै गर्दाखेरि पनि अग्रजहरूबाट निकै कम साथ पाएको हामीले।
हजुर।
सकेसम्म सधैँभरि हाम्रै हालिमुहाली रहनुपर्छ भन्ने एक प्रकारको मानसिकता उहाँहरूसँग भएर पनि हो कि मैले पनि त्यो बेहोरेको छु, मैले पनि बेहोरेको छु गीत सङ्गीतमा लाग्दै गर्दाखेरि।
हजुर हजुर। मै खाउँ मै लाउँको भावना। हजुर
र पछिल्लो समयमा अर्को एक प्रकारको के जमात आइदियो भने हामीभन्दा अरू त कलाकारै होइन, हाम्रै सिर्जना राम्रो, हामीले गाएको राम्रो भन्ने अर्को आयो।
हजुर। राम्रो हो।
त्यसले गर्दाखेरि अब उहाँहरूबाट माया साथ आशीर्वाद, उहाँहरूबाट हौसला, हरेक ठाउँमा साथ सहयोग सपोर्ट पाउँदै आएको भए पछिल्लो पुस्ताले उहाँहरूलाई सम्मान गर्ने हुन्थ्यो होला सम्भवतः।
हजुर।
अब तर हामी आइसक्दासम्म हामी अत्यन्तै सम्मान गर्थ्यौँ अग्रजलाई, अहिले पनि गर्छौँ।
गर्छौँ।
र अहिले पछिल्लो समयमा जस्तो हामी पछि आएको पुस्ताहरूले, म पनि कहिलेकाहीँ यसो त्यो उहाँहरूसँग रहँदै गर्दा कहिलेकाहीँ दोहोरी साथतिर जाँदै गर्दाखेरि होइन, मैले पनि त्यस्तो पाउने गरेको छु।
हजुर हजुर।
अब यसलाई कसरी चाहिँ दूरीलाई निकट बनाउन सकिन्छ, नजिक बनाउन सकिन्छ, यो पहल के रहन्छ मलाई त्यो पनि थाहा छैन।
सकिन्छ।
म पनि सोच्ने गर्छु आखिर यस्तो किन हामी रहँदै गर्दाखेरि हामी उहाँहरू आउने बेलामा, हामी आउने बेलामा हामीले अग्रजलाई जसरी सम्मान गर्थ्यौँ, हामी उहाँहरूबाट त्यो सम्मान चाहिँ चाहेको होइन कि, तर उहाँहरू अलिकति अनुशासित भएर आइदिए राम्रो हुन्थ्यो भन्ने चाहना चाहिँ हुन्छ मेरो पनि।
हजुर। हो। हजुर हजुर। बस। किनकि हामी यही क्षेत्रको एउटा स्टाफको कमी कमजोरीले गर्दा हामी राम्रोहरूको होइन अनुशासितहरूको पनि बेइज्जत हुनसक्छ।
हो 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 हो।
यो कुरालाई सबै सजग हुन जरुरी छ। साँच्चीकै अब जाँदा जाँदै कलाकार र कलाकारिता होइन, यो विशेष गरी नेपाली लोकसङ्गीतमा लाग्नको लागि नयाँ पुस्ताहरू अथवा भइरहेका आदरणीय कलाकार मित्रहरू होइन, कस्तो खालको क्यारेक्टर हुनुपर्छ अथवा के के कुराको ज्ञान रहनुपर्छ?
मलाई के लाग्छ भने भइहाल्यो भनिहालेँ मैले, एउटा त अनुशासित हुन सिक्नुहोस्, पहिला अनुशासित रहनुहोस्। अनुशासनले मान्छेलाई अत्यन्तै सभ्य तरिकाले प्रस्तुत गर्ने वातावरण सिर्जना गर्छ।
हजुर।
र अर्को कुरा गीत सङ्गीतमा लाग्नको लागि अब हचुवा तालमा 1-1.5 लाख खर्च गर्दैमा गायक कलाकार बनिहाल्छु, नायक मोडल बनिहाल्छु भन्ने भन्दा पनि मसँग सङ्गीतको बारेमा के ज्ञान छ त, पहिला त्यता गहिरिएर जानुहोस्।
ज्ञान छ। हजुर।
आफूसँग केही छैन भने आफ्नो जुन उसमा रुचि छ, गायन, वाद्यवादन होइन, यो शब्द लय, आफूलाई म चाहिँ यो कुरामा चाहिँ म केही गर्न सक्छु है भनेर जुनमा दखल राख्नुहुन्छ त्यो कुराको बारेमा अझै अध्ययन गर्नुहोस्, अझै त्यो कुराको बारेमा गहिरिएर सोच्नुहोस्, सिक्नुहोस्, त्यही भन्न चाहन्छु मैले चाहिँ।
हजुर। जे होस् आफूले आफूलाई जुन कुरा छ त्यो दखल छ होइन। हजुर। अध्ययन सोच्नुहोस्। नयाँ प्रतिभाहरूको लागि यहाँको सुझाव यो रहने गर्छ कि कार्यक्रम रमाइलो टेलिभिजनको यो लोक भाकामा आइदिनु भयो, महत्त्वपूर्ण र व्यस्तताको बावजुद पनि यहाँसम्म आइदिनु गर्दा कार्यक्रम लोक भाका यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छ। टेलिभिजन हेरेर बस्नुभएका तमाम आदरणीय दर्शकलाई केही भन्नु छ तपाईँको तर्फबाट?
सर्वप्रथम मेरो अत्यन्तै आदरणीय सम्माननीय मित्र रामचन्द्रजी, तपाईँलाई धेरै धेरै धन्यवाद। विशेष गरेर रमाइलो टिभी परिवारलाई धन्यवाद, यो हाम्रो लोकभाका कार्यक्रमलाई धन्यवाद र विशेष भूमिका निर्वाह गर्नुहुने मेरो अत्यन्तै सम्माननीय व्यक्तित्व कल्पना रेग्मीजीलाई धेरै धेरै धन्यवाद, मेरोलाई यो अवसर जुटाइदिनु भयो।
हजुर
जो जसले टेलिभिजन हेरिराख्नु भएको छ उहाँहरूको अगाडि मेरा केही कुरा राख्ने अवसर दिनुभयो, यसको लागि म अत्यन्तै कृतकृत्य छु।
हजुर,
र यति बेला जो जसले रमाइलो टेलिभिजनको यो अत्यन्तै लोकप्रिय कार्यक्रम लोकभाका हेरेर बस्नु भएको छ, तमाम सम्पूर्ण दर्शकहरूलाई नेपाली लोकदोहोरी क्षेत्रलाई माया गरिदिनुहोस्, नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, नेपाली गीत सङ्गीतभित्र रहेका कलाकारलाई माया गरिदिनुहोस्।
लोकभाका।
सधैँ तपाईँहरूसँग हामी छौँ, हामीसँग तपाईँहरू रहिदिने कोसिस गर्नुहोस्। र हाम्रा अघिल्ला सूचनाहरू जति मन पराउनु भयो, तपाईँहरूले जति साथ दिनुभयो, त्यस्तै गरेर निरन्तर आउने गीत सङ्गीतलाई माया गरिदिनुहोस्। मेरा मात्रै होइन, हामी सबैका लोकदोहोरी सुनिदिनुहोस्, हेरिदिनुहोस्, यही भन्न चाहन्छु सर।
यहाँको जुन यो कला क्षेत्र कहिले पनि विश्राम नलागोस् कि यो कला क्षेत्रको सेवाबाट यहाँ निवृत्त अथवा यहाँ रिटायर लाइफ कहिले हुन नपरोस्। यहाँका गीत सङ्गीतले समाज परिवर्तन र आनन्दको महसुस भोलि भोलिको दिनमा कार्यक्रम लोकभाकाबाट पनि प्रसारण गर्दै गर्दा वाओ भनेर नेत्र भण्डारीलाई ताली आइरहोस् हाम्रो तर्फबाट यहाँलाई हार्दिक मङ्गलमय शुभकामना छ।
धन्यवाद सर।
आदरणीय दर्शक, यतिन्जेलसम्म हामी यो कार्यक्रममा रहेर भलाकुसारी गऱ्यौँ। छोटो समय धेरै कुराहरू त हामी खोतल्न पाएनौँ र पनि जति कुरा गऱ्यौँ यहीमा पूर्णता यहाँले सम्झनु भएको छ, धेरै कुराहरू यहाँले ग्रहण गर्नुभएको छ। यो आशा र विश्वास सँगसँगै यतिन्जेलसम्म कार्यक्रम हेरिदिनु भयो, साथ दिनुभयो, यो साथको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै र विशेष आजको अतिथि पाहुना नेत्र चर्चित लोक तथा दोहोरी गायक नेत्र भण्डारीले पनि हार्दिक धन्यवाद सहित म रामचन्द्र पृष्ठमा नेत्र भण्डारीको सुमधुर आवाजमा रहेको यो गीत यहाँका लागि छोड्दै हामी आज्ञा चाहन्छौँ। नमस्ते, शुभ दिन।